जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान जनपद पदको अन्तिम नतिजा प्रकाशन गरिएको छ। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु, तपाईहरुको नाम निस्किएको छ कि छैन एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ सूचना सूचना सूचना। नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त रहेको प्रहरी जवान पदमा खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट विज्ञापन नम्बर 0108283 मिति 2082 6 महिना 10 गते प्रकाशित विज्ञापन अनुसार प्रदेश प्रहरी तालिम केन्द्रहरू र काठमाडौँ उपत्यका प्रहरी शिक्षालयमा सञ्चालन भएको अन्तर्वार्तामा सहभागी भएका खुल्ला तथा समावेशी समूहतर्फका उम्मेदवारहरूमध्ये योग्यताक्रमअनुसार उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य र वैकल्पिक सूचीमा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गरिएको छ। अन्तिम नतिजामा उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूले प्रवेशपत्र, नेपाली नागरिकताको प्रमाणपत्र तथा आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सकलै प्रमाणपत्रहरू र प्रतिलिपिहरू 3-3 प्रति पासपोर्ट साइजको फोटो 5 प्रति साथमा लिई मिति 2083 4 महिना 1 गते शुक्रबार 10 बजे सम्बन्धित परीक्षा केन्द्रहरू प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर, राजविराज, दुधौली, पोखरा, बुटवल, सुर्खेत, हाल नेपालगञ्ज, दिपायल र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्जमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि सूचित गरिन्छ। अब यहाँ निम्नमा रहेको छ, यहाँ अन्तिम नतिजामा योग्यता क्रमअनुसार उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य उम्मेदवारहरू यहाँ रहेको छ। अब तपाईहरुको दर्ता नम्बर र नाम के छ तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु, तपाईहरुको नाम निस्किएको छ कि छैन एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु, तपाईहरुको नाम निस्किएको छ कि छैन र तपाईहरु कुन प्रदेश प्रहरी तालिम केन्द्रबाट फारम भर्नुभएको थियो त्यो एकदमै राम्रोसँग यहाँ हेर्नु भिडियोलाई पज गरेर।
अब यहाँ रहेको छ अन्तिम नतिजामा योग्यता क्रमअनुसार वैकल्पिक सूचीमा रहेका उम्मेदवारहरू खुला समूहतर्फ रहेको छ। यहाँ वैकल्पिक उम्मेदवारहरू यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु। र अब यहाँ महिलातर्फ रहेको छ र यहाँ रहेको छ आदिवासी जनजातितर्फ रहेको छ, तपाईहरु यहाँ हेर्नु। त्यसपछि यहाँ मधेसीतर्फ यो वैकल्पिक उम्मेदवार हो, दलिततर्फ, पिछडिएको क्षेत्रतर्फ रहेको छ। यो 2083 3 महिना 19 गते यो नतिजा प्रकाशन गरिएको छ। बधाई छ सबैजनालाई, कङ्ग्रेचुलेसन्स। कस कसको नाम आएछ तपाईहरु कमेन्ट गर्दै गर्नुहोला है। ल आजको लागि यति नै, हस्त नमस्कार।